सांस्कृतिक कार्यक्रम राम्रो होस्, प्रस्तुति राम्रो होस्, देशको सांस्कृतिक अवस्था झल्कोस् भन्ने हाम्रो इच्छा छ, हाम्रो त्यो खालको आवश्यकता पनि हो। त्यसले गर्दाखेरि जनजाति महासङ्घसँग खास गरी अब आज प्रस्तुत गर्ने साथीहरू लिम्बू भयो, राई, होइन, तामाङ साथीहरू लगायतले कोअर्डिनेसन गरेर यहाँहरूले आफ्नो जातीय पहिचानलाई अलिक विस्तारित रूपमा आफ्नो पहिचानलाई यसरी चाहिँ अगाडि बढाउने, प्रमुख रूपमा फरवर्ड गर्नलाई कार्यमा लाग्नुहुनेछ र दूतावासलाई पनि सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र म विशेष अनुरोध गर्न चाहन्छु सांस्कृतिक यी समुदायका साथीहरूलाई, राष्ट्रिय दिवसमा यो हामीले आयोजना गर्नुभएको, दूतावासले आयोजना गर्नु गरेको राष्ट्रिय दिवसमा राम्रो, सकेसम्म राम्रो सांस्कृतिक कार्यक्रम होस्। जस्तै लिम्बू याक्थुङ चुम्लुङको त यहाँ हाम्रो ठुलो यो बाजे गाजाहरू पनि देखियो। यो एक महत्त्वपूर्ण कुरा हो। विदेशमा यस्तो टाढा ठाउँमा आएर यस्ता यत्र बाजाहरू, मौलिक बाजाहरू लिएर बजाउनु, मौलिक वेशभूषामा त्यो खालको मौलिकता प्रस्तुत गरेर त्यो गर्नु कुरो महत्त्वपूर्ण कुरो हो, ठुलो कुरो हो, सराहनीय कुरा हो, त्यो एकदमै राम्रो कुरा हो र यस्तो आओस् भन्ने हाम्रो चाहना छ। र त्यसको लागि जनजाति महासङ्घको साथीहरूसँग समन्वय गर्नुहोला, किनभने उहाँहरू नै यहाँ समग्र जनजातिको छाता सङ्गठन हो। त्यसले गर्दाखेरि उहाँहरूबाट हामी यो कुराको अपेक्षा गर्दछौँ। र अब म धेरै यति नै हो, खासै मेरो धेरै भन्ने केही पनि छैन। कार्यक्रम निकै राम्रो भयो, धेरै यहाँको सफल सहभागिता भयो, जनजातिहरूमा जागरण देखिएको छ, एकताको लागि, सांस्कृतिक जागरणको लागि, उत्थानको लागि, प्रवर्धनको लागि। र अब नेपालमा अहिले मूल प्रवाह।
विश्व जित्ने साहसी हौँ, शिखर चढ्ने।
सबैभन्दा पहिले म यस नेपाल अादिबासि जनजाति राष्ट्रिय समन्वय समिति मलेसियाको उपाध्यक्ष तथा सञ्चार विभाग प्रमुख घनश्याम चौधरी उर्फ आरएन चौधरी थारूको तर्फबाट एक मुष्ट नमस्ते, अादिबासि जनजाति अभिवादन, राम राम भन्न चाहन्छु। आज यस विश्व अादिबासि जनजाति दिवस तथा छठौँ वार्षिक उत्सव कार्यक्रमको सभापति शेर्पा दिनासज्यू, प्रमुख अतिथि नेपाल राय दूतावास मलेसिया द्वितीय सचिव विनोद मुखियाज्यू, नेपाली व्यवसायी समाज मलेसियाका सहसचिव विशिष्ट अतिथि हाम्रो विपिन राईज्यू, अतिथिको निमन्त्रणा स्वीकार गरी सम्मान स्वरूप पाल्नुहुने अादिबासि जनजाति पत्रकार महासङ्घ प्रदेश शाखा मलेसियाका अध्यक्ष सुनाखरी मगरज्यू, कलाकार मित्रहरू, पत्रकार मित्रहरू लगायत विभिन्न जातीय संस्था र सङ्गठनहरूबाट, पार्टीगत सङ्गठनहरूबाट पाल्नुहुने तपाईँ सम्पूर्ण प्रतिनिधि तथा कार्य समितिज्यूहरूलाई हार्दिक स्वागत गर्दै अादिबासि जनजाति जय अादिबासि जनजाति भन्न चाहन्छु। आज 24औं विश्व अादिबासी दिवस नेपाल लगायत विभिन्न विदेश, विभिन्न अन्य मुलुकहरूमा, अन्य देशहरूमा आयोजना गरिसकेको र मलेसियामा चाहिँ अलिक ढिलो भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। केही समय ढिलो भए पनि विश्व अादिबासि जनजाति दिवस मनाउनुको केही नाराहरू छ, हामीकहाँ केही नाराहरू प्राप्त भएको छ, त्यो नाराहरू यहाँहरू समक्ष सुनाउन चाहन्छु छोटकरीमा। सम्भव भए नाराहरूको पछाडि हात उमालो पनि गर्न सक्नुहुन्छ। नाराहरूको पछाडि केही नाराहरू दोहोऱ्याउन पनि सक्नुहुन्छ। तपाईँहरूले यथास्थानबाट यो नाराहरूलाई रिपिट गर्न सक्नुहुन्छ। हाम्रो 24औं विश्व अादिबासी दिवसका नाराहरू मैले तपाईँहरूको लागि 24औं विश्व आदिवासी दिवस सफल भयो। आदिवासी जनजाति एकता जिन्दा।
आइतबारलाई मिलाएर आज भव्यको साथ हाम्रो वार्षिक उत्सव मनाउनु गएकोमा मलेसियावासी जनजातिहरू हामी एकदमै खुसी छौँ। यो महान कार्यप्रति हामी सम्पूर्ण जनजातिहरू हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ। विशेषतया आज जनजातिहरू विश्वमै जनजातिहरू पछाडिएका छन्, पछाडिरहेका छन् भन्ने नेपाली जनजाति महासङ्घ मात्र नभएर विश्वको जनजातिहरूले भनिआएका कुरा हुन् र हामीलाई पनि थाहा भएअनुसार जुन ठाउँमा हामी जन्मिएको हुन्छौँ त्यो ठाउँमा हामी लगाव कमै गर्छौँ भन्ने हामीले अनुभव गरिरहेका छौँ। मलेसियामा, नेपालमा लगायत विभिन्न देशहरूमा त्यहाँ जहाँ जनजातिहरू बसोबास गरिएको छ त्यो ठाउँमा चाहिँ जनजातिहरू अलिक पछाडिएको हुन्छ।
संसार छ मुन्धुमी सभ्यता।
प्रकृति भन्दा सुन्दर छ गहना वेशभूषा।
ज्ञानको खुल्ला संसार छ मुन्धुमी सदा सुन्दर छ गहना वेशभूषा। प्रकृति भन्दा।
बस्यो नि दिलैमा।
नालाई मेरो यो जिन्दी आपस जान्माको बिलजिनजी। आङ्रे मजेवा कोही चिन्ना नाप्यानी हिंसाइ मार्पिन्ना नालाई मेरो यो जिन्दी आपस जान्माको बिलजिनजी। आस्याङ होए आही एला जामे बिन बाकी आपिनवा आस्याङ होए आही एला जामे बिन बाकी आपिनवा।
ए बाबा, ए दाजु, ए भाइ, ए दिदी, ए बहिनी, काले रामे हरी श्यामे भुन्टे नेप्टे चेप्टे गोरे काइला माइला साइला ठैला नाचला। कालो टोपी भदगाउँले मेरो सिरैमा ढल्केको,
ला ला छा छा
एक जोडी खुकुरी हेर टल्ल टल्केको।
वा वा छा छा।
हे कालो टोपी भदगाउँले मेरो सिरैमा ढल्केको, एक जोडी खुकुरी हेर टल्ल टल्केको। मेची काली रगतमा मेरो सलल बगेको, छाती भित्र मेरो हिमाल झलल झल्केको। म हुँ नेपाली बाबु मेड इन नेपाल, म हुँ नेपाली बाबु मेड इन नेपाल। कालो टोपी भदगाउँले मेरो सिरैमा ढल्केको, एक जोडी खुकुरी हेर टल्ल टल्केको। रातो रातो लाली गुराँस मेरो नेपालको, रङ्गी चङ्गी डाँफे मुनाल हाम्रै हिमालको। हे रातो रातो लाली गुराँस मेरो नेपालको, रङ्गी चङ्गी डाँफे मुनाल हाम्रै हिमालको। गौरवशाली सगरमाथा मेरै नेपालको, गौरवशाली सगरमाथा मेरै नेपालको। मै पनि झिल्के मेरी माया ठिटो नेपालको। कालो टोपी भदगाउँले मेरो सिरैमा ढल्केको, एक जोडी खुकुरी हेर टल्ल टल्केको।
छम्म छम्म नाचिदेऊ धान, बैरागीको बुझाइदेऊ यो मन। छम्म छम्म नाचिदेऊ धान,
को सोरे मिठो र्याइ र्याइ रेटेको, रामजीले सीताजीलाई यही हो भेटेको। हे सारङ्गीको सोरे मिठो र्याइ र्याइ रेटेको, रामजीले सीताजीलाई यही हो भेटेको। बुद्धम शरणम गच्छामिको ध्वनि गुन्जने, बुद्धम शरणम गच्छामिको ध्वनि गुन्जने, हाम्रो नेपालदेखि सबै दङ्ग पर्ने।
ला ला छा छा।
कालो टोपी भदगाउँले मेरो सिरैमा ढल्केको, एक जोडी खुकुरी हेर टल्ल टल्केको, मेची काली रगतमा मेरो सलल बगेको, छातीभित्र मेरो हिमाल झलल झल्केको। म हुँ नेपाली बाबु मेड इन नेपाल, म हुँ नेपाली बाबु मेड इन नेपाल। कालो टोपी भदगाउँले मेरो सिरैमा ढल्केको, एक जोडी खुकुरी हेर टल्ल टल्केको। म हुँ नेपाली बाबु मेड इन नेपाल, म हुँ नेपाली बाबु मेड इन नेपाल, म हुँ नेपाली बाबु मेड इन नेपाल, म हुँ नेपाली बाबु मेड इन नेपाल।
म हुँ नेपाली बाबु मेड इन नेपाल, म हुँ नेपाली बाबु मेड इन नेपाल, म हुँ नेपाली बाबु मेड इन नेपाल, म हुँ नेपाली।
यो भूमि चुन्ने पहिलो हामी हौ मूलवासी, यो सृष्टि जस्तै पुरानो हामी हौ किराँती। यो भूमि चुन्ने पहिलो हामी हौ मूलवासी, यो सृष्टि जस्तै पुरानो हामी हौ किराँती। यो सृष्टि जस्तै पुरानो हामी हौ किराँती।
सोही ढोले सोही हो अर्को ढोले खै। ज्ञानको खुल्ला संसार छ मुन्धुमी सभ्यता।
प्रकृति भन्दा सुन्दर छ गहना वेशभूषा।
ज्ञानको खुल्ला संसार छ मुन्धुमी सभ्यता। प्रकृति भन्दा सुन्दर छ गहना वेशभूषा। कहीँ छ भस्मे खोरिया, कहीँ छ आबादी, नमुना भई बाँचेको बेग्लै छ गाउँ बस्ती। यो सृष्टि जस्तै पुरानो हामी हौ किराँती।
हामी धरती पुत्र हौ, स्वाभिमानी छौँ।
हामी धरती पुत्र हौ, स्वाभिमानी छौँ।
हाम्रै पद चिन्ह छ यो भूमिमा,
हाम्रै पद चिन्ह छ यो भूमिमा। इतिहास आफै बोल्छ पाना पानामा, इतिहास आफै बोल्छ पाना पानामा।
हाम्रो आफ्नै इतिहास छ, मेट्न नखोज।
भाषा धर्म संस्कृतिलाई रेट्न नखोज।
हाम्रो आफ्नै इतिहास छ, मेट्न नखोज।
अतिथि आइपुग्नु भएको छैन, उहाँलाई एकछिनपछि बोलाउनेछु।
भाषा धर्म संस्कृतिलाई मेट्न
टिआरआई यायोधा मलेसियाका सचिव विपिन राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
हे भूमिपुत्र, आफ्नै भूमि खोज।
तामाङ सेवा समाज मलेसियाका सहकोषाध्यक्ष मिन्थु तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
हामी आदिवासी हौँ, जनजाति हौँ।
त्यसै गरी प्रवासी थारू सेवा समाज मलेसियाका अध्यक्ष मणिराम थारूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
विश्व जित्ने साहसी हौँ, शिखर चढ्ने हामी।
हाम्रो आफ्नै गौरव छ संसारमै नामी।
विश्व जित्ने साहसी हौँ, शिखर चढ्ने हामी।
त्यसै गरी धादी समाज मलेसियाका अध्यक्ष दिलीप प्रसाद खत्रीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो आफ्नै गौरव छ संसारमै नामी।
त्यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा नेपाल आदिवासी जनजाति महासङ्घ मलेसियाका केन्द्रीय कमिटी पेनाङका कोषाध्यक्ष पासाङ लामा शेर्पाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गर्ने क्रममा नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ पोन्टीका शाखा अध्यक्ष सुनखरी मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हामी धरती पुत्र हौँ, स्वाभिमानी छौँ। हामी धरती पुत्र हौँ, स्वाभिमानी छौँ।
हाम्रै पद चिन्ह छ यो भूमिमा,
अतिथिकै आसन ग्रहण गर्ने क्रममा नेपाल नेवार नेम्वा म्यान्दो तामाङ कलाकार सङ्घ मलेसियाका अध्यक्ष सुर्बा दोर्जे लेप्चाङ तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रै पद चिन्ह छ यो भूमिमा। इतिहास आफै बोल्छ पाना पानामा, इतिहास आफै बोल्छ पाना पानामा।
त्यसै गरी मन्जरी थिएटर ग्रुप मलेसियाका अध्यक्ष अमिर मोबट मार्गोज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जनप्रगतिशील मञ्च मलेसियाका अध्यक्ष प्रेम पाण्डेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिहरू अगाडि आएर बसिदिनु होला, खादा वितरण अनि ज्यान वितरण गर्न अलिकति सजिलो हुन्छ। त्यसै गरी अतिथिकै आसन ग्रहण गर्ने क्रममा टिएमसिसी मलेसियाका प्रतिनिधि रामचन्द्र नेपालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रामचन्द्र नेपाल। नेपाली काङ्ग्रेस जनसम्पर्क समिति मलेसियाका महामन्त्री योगेन्द्र कोइरालाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साहित्यिक चौतारी नेपाल शाखा मलेसियाका अध्यक्ष रेशम रक्षितज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उपेन्द्र लिम्बू मार्गोज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
इतिहास छ मेट्न
अतिथिकै आसन ग्रहण गर्ने क्रममा इलामेली जनसम्पर्क समिति मलेसियाका अध्यक्ष प्रेम लिम्बू प्रसिद्धिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल अादिबासि जनजाति महासङ्घ मलेसियाका पूर्व महासचिव जीवन देवान गाउँलेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाली काङ्ग्रेस जनसम्पर्क समिति क्षेत्रीय कमिटी जोहोरका सभापति गोविन्द लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र एमकेआर म्युजिक प्रालीका प्रतिनिधि श्याम राई लगायत सम्पूर्ण टिमलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिहरू अन्य सङ्घ संस्थाबाट लगायत पत्रकार प्रतिनिधिहरू आउने क्रम जारी रहनेछ र उहाँहरूलाई हामी कार्यक्रममा आसन ग्रहण गर्ने क्रम पनि जारी राख्नेछौँ। समयको अभावले कार्यक्रमलाई अलिक तीव्रता दिनुपर्ने हुन्छ र ब्याज तथा खादा वितरण कार्यक्रम पनि हामी अतिथिको आसन ग्रहण सँगसँगै गरिसकेका छौँ र आउने पाहुनाहरूलाई पनि गर्ने नै छौँ। त्यसैले ब्याज वितरण र खादा वितरण कार्यक्रम पनि हामी कार्यक्रमको अवधिभरि रहिरहनेछ र साथमा यहाँ उपस्थित सम्पूर्ण पाहुनाहरूलाई स्वागत गर्दै र यहाँ उपस्थित सम्पूर्ण प्रवासी मित्रहरूलाई पनि एकसाथ यथास्थानमा बसी आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। कार्यक्रम अघि बढाउने क्रममा अब भने हामी मौनधाराको कार्यक्रम राख्नेछौँ र यहाँहरूलाई अवगत छँदैछ, हामीसँग समय एकदमै थोरै छ र मौनधारा र राष्ट्रिय गान हामी सँगसँगै गर्नुपर्ने हुन्छ। अलिकति भए पनि समयलाई बचत गरौँ र मौनधाराको लागि र राष्ट्रिय गान बजाइदिनको लागि हाम्रो अादिबासि जनजातिहरूको राष्ट्रिय गीत बजाई मौनधारा गरिदिनु हुन, आफ्नो स्थानबाट उठेर मौनधारा गरिदिनु हुन सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।